मेघाले हिमेशको राम्रो होस् भनेर चाहने, हिमेशले पनि मेघाको राम्रो होस् भनेर चाहने, तर सोसल मिडियामा एकअर्काको धज्जिया उडाउने, बाँकी केही पनि राखेका छैनन् है। फेरि एकअर्काले बाबुआमादेखि लिएर फुपू अङ्कल सब रिश्तेवाज सहितलाई पनि घसेटेका छन् एकअर्काले है, दुवैजनाले। यहाँ एउटा राम्रो एउटा नराम्रो भन्नै मिल्दैन, दुईजनै उस्तै उस्तै परिस्थितिमा आइपुगेका छन्। नै डिभोर्स दिनको लागि न्यायालय त छ नि त, डिभोर्स दिनुस् छुट्टिनुस् सकिँदैन भनेपछि बार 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 सोसल मिडियामा घरि म हिमेश बिना बाँच्न सक्दैन भन्ने, घरि हिमेशले म त्यसलाई राख्दै राख्दैन भन्ने, घरि हिमेश मलाई चाहिँदैन भन्ने मेघाले, अनि त्यसपछि मेघाले मलाई चाहिँदैन भनेको छ म किन राख्नु, म झुक्दै झुक्दैन भनेर हिमेशले भन्ने। बाबा यो प्रुफ कसलाई गर्न खोज्या र कसलाई के भन्न खोज्या हो क्या? यहाँ थर्ड पर्सन कोही पनि छैन बिचमा, यी दुईजना व्यक्ति नै उस्ता उस्तै लाग्न थाले अब त। किन भनेदेखि अब हिमेशले म मेघाको क्रिटिसाइज गर्दैन, म मेघालाई नराम्रो भन्दैन, भोलि छोरी छ छोरीले हेर्ला भन्छ, मेघाले पनि त्यस्तै भन्छ, म नराम्रो भन्दै भन्दैन, छोरी छ बिचमा छ, छोरीको भविष्य त तिमीहरूले बिगारिसक्यौ, कसम भन्दैछु होइन। भोलि यो छोरीको फेस पनि तिमीहरूले रिभिल गरेका छौ, आफू आफू लडेको भए त जेसुकै हुन्थ्यो, छोरीको पनि फेस यसमा रिभिल भएको छ। भोलि मान्छेहरूले के भन्छ, अब त्यहाँ कमेन्ट गर्नेहरूले यस्तो भन्यो त्यस्तो भन्यो, दिक्क वाक्क प्याक्क भएर भन्दैछन् क्या अब त होइन। बिरामी हुँदा त्यस्तो नभन्नुहोस् भनेर म पनि सपोर्टमा थिएँ। फेरि हिजो अस्तिको भिडियोमा हेर्नुहोस् त, राम राम बलात्कारको केस आफ्नै बुढालाई बुढाले कुट्यो भनेर बुढीले भन्ने, बुढी चाहिँ चरित्रहीन हो भनेर बुढाले भन्ने, भाइ तपाईँहरूको अब इज्जत छैन, इज्जतको त कुरै नगर्नु होइन। त्यसमाथि फेरि मेघाले भन्दैछिन् नि त, मेरो सम्बन्ध हिमेशसँग राम्रो थिएन, ल मैले माने होइन, तर घर परिवारले त मलाई एक कल गरेर के लाइक हुन्छ नि सान्त्वना पनि दिएन भनेर भन्दैछन्। जब आफ्नो मान्छे आफ्नो पक्षमा छैन भने अरूसँग के एक्सपेक्टेसन राख्नु मेघा, प्लिज त्यसो त नभन्नुहोस्। बा आमा भनेका परका हुन्, आफूले लभ म्यारिज गरिसकेपछि नि बा आमाले केही बोल्ने स्थिति नै रहँदैन त्यहाँनिरमा। नराम्रो गर्दाखेरि नराम्रो गर, नराम्रो गर्यौ बा आमाले भन्दाखेरि हामीले टेरिँदैन, थाहा छ नि। राम्रो गर्यौ र यस्तोमा यस्तो गर भन्दाखेरि हामी नटेर्नेलाई त्यसपछि बा आमाले पनि छोडिदिइसकेका हुन्छन् कि तिमीहरूको लाइफ तिमीहरू जिउ, किनभने त्यहाँनिर पनि त प्रश्न आउँछ नि त, बा आमाले यस्तो भन्छन्, तेरो बा आमाले यो गर भन्छन्, त्यो गर भन्दैनन्, यो गर भन्छन्, यस्ता यस्तै कुराहरू धेरै कुराहरू हुन्छ क्या। त्यो आफूले पनि बानी सुधार्नु पर्यो। अब यो कुरा कहाँ गइसक्यो भने इगोमा गइसक्यो, तैँले यो भनिस् मैले त्यो भने, तेरो लागि मैले यति गरेको थिएँ, मैले तँलाई कुन ठाउँबाट ल्याएको हो भनेर हिमेशले भन्छन् भने मैले तेरो लागि सबै थोक गरे हो भनेर मेघाले भन्छन् भनेपछि यो कुरा त सर्ट आउट गर्ने ठाउँ छ, सोसल मिडिया मात्रै सर्ट आउट गर्ने ठाउँ होइन। यहाँनिरमा त खालि रमिता देखाउने काम भइरहेछ। अब मान्छेहरूले त भ्युजको लागि तिमीहरूले यो भनेका हौ भनेर भन्ने वातावरण तपाईँहरू आफैले सिर्जना गरिसक्नु भएको छ। सो त्यही भएर त्यस्तो कामै नगर्नुहोस् कि जसले चाहिँ तपाईँहरूलाई कमेन्ट गरेर त्यो कमेन्टले हिट होस् क्या होइन, दिमागसम्म पुगोस् क्या। तर हुन त तपाईँहरूलाई केही पनि लाग्दैन, त्यो मलाई थाहा भइसकेको कुरा हो। मेघालाई त नर्मलै लाग्छ होला, मेघालाई जति गन्दगी कमेन्ट कसलाई आउँछ होला होइन, हेऱ्यो भने आफैलाई पनि नराम्रो फिल हुन्छ होइन। बट मेघा आफ्नो बानी चाहिँ 100मा 99% बानी चाहिँ सुधार्नुपर्ने मेघाको पनि देखिएको छ क्या। हगेको पादेको सबै कुरा भन्नुपर्छ भन्ने जरुरी छैन। मेरो कोठामा यो आयो त्यो आयो, त्यसले मलाई यो आरोप लगायो, ओ my goodness होइन। सो त्यही भएर अब मान्छेहरू धेरै वाक्क दिक्क भइसके कि यस्तो श्रीमती कसैलाई नपरोस् भन्न थालिसके भनेपछि त अलिकति आफू पनि सुधारमा आउनु पर्यो। प्लस हिमेशको नामै नलिए पनि हुन्छ नि त अब, अनि हिमेशले पनि मेघाको नामै नलिकन आफ्नो बाटो लागे त भइगयो त होइन। न्यायालय छ, बसेर सरसल्लाह गर्न सकिन्छ दुई पक्षको, आफ्नो मान्छे मेघाले राखेर हिमेशले राखेर यिनीहरूलाई भन्नै पर्दैन के। उनीहरू भनेको सोसल वर्कर हो, तपाईँहरू भनेको सोसल वर्कर हो क्या, तपाईँहरूलाई सबै कुरा थाहा छ, के गरेर कसरी सर्ट आउट गरिन्छ भन्ने कुरा सबै थाहा छ। तर खै किन किन फेरि फेरि उही कुरा उही कुरा उही कुरा, दुई दिन अब चुप्प लायो, हिमेश उता तराईतिर गए, मेघा आफ्नो बहिनीको घरतिर लागिन् अथवा यताकता चिल भयो, अब ल अब सुन्न पाइँदैन पर्दैन भन्ने कुरा लागिरहेको थियो। फेरि हिमेश चाहिँ यता काठमाडौँ आइसकेपछि फेरि उस्तै लफडा पर्दाखेरि त अलिकति लाइक हुन्छ नि त, हेर्ने मान्छेलाई पनि गाह्रो हुन्छ नि त। तपाईँहरू भन्नुहुन्छ नि त नराम्रो गरे पनि तपाईँ हाम्रो लागि भगवानै हो, राम्रो गरे पनि ऊ हो, तर नराम्रोले हामीलाई हिट गरिरहेछ यता कता भन्दै हुनुहुन्छ। त तपाईँलाई गरेको होइन, तपाईँको कामलाई, तपाईँको कुरालाई गरेको हो क्या मान्छेहरूले यो कमेन्ट चाहिँ। अब त है, अब अति भइसक्यो नि त, त्यही भएर छुट्टिनु छ भने सर्टकट छुट्टिने, that's it. त्यसपछि एक अर्काको अनुहार पनि हेर्न मन लाग्छ भने अब तपाईँहरूको इच्छा हो, होइन भने उसको बारेमा जिक्र नै नगर्ने कि अगाडि कुरा बढाउँदै नबढाउने, उसको नामै नलिने। अब मनै पर्दैन मान्छे, उसँग थटै मिलिरहेको छैन होइन, उसँग बस्नु नै छैन भनेपछि बार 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 एकअर्काको नाम लिएर तपाईँहरू जसरी सोसल मिडियामा प्रस्तुत भई आफूलाई गरिरहनु भएको छ, त्यसले चाहिँ के म्यासेज दिन्छ, के सन्देश दिइरहनु भएको छ होइन? मान्छेले यस्तो बनाओस् के, रेखा थापाको डिभोर्स भएको थियो नि अस्ति, छवि ओझासँग सँगै हात मिलाएर बस्ने वातावरण कसले सिर्जना गर्यो? त्यतिखेर उनले पनि त त्यस्तो गर्न सक्थिन् नि त। धेरै मान्छे छन् क्या त्यस्ता होइन, सिङ्गल बसेका धेरै मान्छे छन्, थट्सहरू मिल्दैन, ल हामी छुट्ट्यौँ, एकअर्कामा कमाउन सक्ने क्षमता भएका मान्छे छुट्टिन्छन्, जसको क्षमता छैन ऊ चाहिँ फेरि अब छोरी मान्छेको त्यही त हो नि होइन, जो चाहिँ पीडित छन् उनीहरूले साँच्चीकै पीडा भोगिरहेको छ नि, जसले चाहिँ श्रीमानको थिचोमिचो सहेर जुन श्रीमती बसिरहेको छ नि उसलाई सोध्नुहोस् के दुःख के हो, पीडा के हो, श्रीमानको टर्चर के हो होइन। तपाईँहरू आफू आफू हिँडिरहनु भएको छ, आफ्ना इच्छा अनुसार आफू आफू बाँचिरहनु भएको छ, फेरि पनि पीडा भयो, यो गर्यो त्यो गर्यो, हामी छुट्ने। भाइ अनपढ छैनौ, गवार छैनौ होइन, राजधानीमा बसेका छौ, सबै कुरा थाहा छ कसरी के गर्नुपर्छ भनेर। तर यो नाटक चाहिँ किन देखाइरहनु भएको छ क्या, यो बुझ्न नसकेको कुरा। अब त स्टप गर्नु पर्यो नि त। छोरीको तपाईँहरू भविष्य चिन्ता गर्नुहुन्छ, गाउँ समाजको चिन्ता गर्नुहुन्छ, सोसल लाइक हुन्छ नि घर परिवार सबलाई टर्चर भइरहेछ नि त होइन। सो त्यस कारणले गर्दाखेरि आफू सुध्रिनु पर्यो, छुट्टिनुहोस् तपाईँहरू। हामीले भने होइन है, छुट्टिने कुरा तपाईँहरू गर्दै हुनुहुन्छ। छुट्टिसकेपछि चाहिँ एकअर्काको मुखै नहेर्नुहोस्, एकअर्काका कुरै नगर्नुहोस्। यो कन्ट्रोभर्सी आउँदै आउँदैन। मान्छेहरूको झैझगडा अरूसँग हुन्छ होइन, अब घरभित्रै यस्तो भयो भने के हुन्छ ल हेर्नुहोस् त, लथालिङ्ग भएन, मानसिक तनाव कति भयो। तपाईँहरूको यस्तो झगडा देखिसकेपछि अब फेरि भन्नु होला इग्नोर गर्नुहोस्, हामीलाई ब्लक हान्नुहोस्, हाम्रो भिडियो नै नहेर्नुहोस् भन्नुहुन्छ नि। किन हामीले किन हेर्छौँ भने पहिला तपाईँहरूको काम राम्रो थियो, सोसल वर्कर हो तपाईँहरू, कतिजनालाई सरसहयोग गर्नुभयो, कतिजनाको उद्धार गर्नुभयो, कतिजनालाई चाहिँ सडकबाट चाहिँ माथि पेटीमा उसमा राख्नुभयो होइन, आफ्नो घरसम्मै राखेर आफ्नो धेरै कुराको म्यानेज गरिदिनु भयो नि त, कतिलाई घर बनाइदिनु भयो हिमेश भाइले। फेरि मान्छेहरूले भन्लान् उसले आफ्नो पैसाले गरेको होइन, ए चन्दा उठाएको यताकता, तर चन्दा उठाउने मान्छे पनि मेन मान्छे हुन्छ क्या, उसले त्यो प्रोसेस गरेर त एउटा दिनदुखीलाई घर उपलब्ध गराएको हो नि त। हिमेश भाइले धेरैजनाको त्यो भविष्य उज्जवल गरिदिनु भएको छ। तर यति जान्ने सुन्ने मान्छेले आफ्नो परिवारमा चाहिँ दुईजनाकै कुरा है, परिवारमा चाहिँ यस्तो भइरहेको कुरा हामीले हेरेर जज आफ्नो पनि थट राखेका हौँ क्या हामीहरूले। सो त्यही भएर यो झगडालाई चाहिँ अब स्टप गर्नुहोस्, छुट्टिनुहुन्छ छुट्टिनुहोस्, सक्यो क्या। अब मेघाले पनि पतर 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 हिमेश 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 भनेर बोलिरहनु पर्दैन जस्तो लाग्छ होइन। हिमेश त खासै त्यति बोल्दैनन् जस्तो पनि लाग्छ, तर मेघा चाहिँ चालु भइहाल्छ है फेरि। सो त्यस कारणले गर्दाखेरि अब यो साइडलाई हटाउनुहोस्, आफ्नो कन्टेन्ट अरू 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 खोज्नुहोस्। सो सब कुरा ठिक हुनेछ, छोरीको भविष्य उज्जवल बनाउनुहोस् होइन। नानी बिरामी रहेछन्, यो बामाकै यस्तो थिचोमिचोले पनि मान्छेको दिमागमा असर पर्छ क्या। बच्चा भनेर हुँदैन, अहिलेको बच्चाहरू कति बुझ्ने हुन्छ थाहा छ कि छैन हजुरहरूलाई। सो त्यस कारणले गर्दाखेरि बच्चालाई राम्रो बाटो देखाउनुहोस्, राम्रो शिक्षा दीक्षा दिनुहोस्, राम्रो संस्कार दिनुहोस् अनि अगाडि बढ्नुहोस् भन्न चाहेँ कि। तपाईँहरूको के के छ कमेन्ट, राय सल्लाह भन्नुहोस् त साथीहरू, कि यो कुरा झुटो लाइक हुन्छ नि, गलत भनेर मैले गलत त पक्कै पनि छैन जस्तो लाग्छ होइन। सो यस गाइज, आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् र आफ्नो जीवनमा साँच्चीकै भन्दैछु अगाडि बढ्नुहोस्। Bye bye.